रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम गरी लह लह बनाऊ यो देश, श्रम गरी लह लह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश।
सबैजनालाई धेरै धेरै धन्यवाद।
ए जीवन सर स्वागत गरिदिनुहोस् ल। तपाईँ सर्टमा स्वागत छ सबैजना भनिदिनु है।
र स्वागत मध्येको क्रमलाई म अगाडि जोड्दै।
आजका यस श्रम संस्कृति पार्टी वडा स्तरीय भेला सभाका सभाध्यक्षज्यू, हाम्रो अति नै मान्नुपर्ने श्रमपिता संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान उपमहानगरपालिकाका प्रमुख श्री मेयर हर्क साम्पाङज्यू र हाम्रो संस्कृति पार्टीको नगर अध्यक्ष विशेष अतिथि हुनुहुन्छ र समस्त मिडियाकर्मीहरू र महान शहीद र महान श्रमदाताहरूमा म चन्द्र सोताङको तर्फबाट हृदयबाट नमन टक्राउँदै जय माटो भन्न चाहन्छु। जय जय देश, जय माटो। मेरो भनाइहरू राख्ने क्रममा के छ त भन्दाखेरि आज हामी यहाँ बोलिरहँदाखेरि हजुरहरूलाई हाँसो पनि उठिरहेको छ होला। हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने उहाँकै कुरालाई हामी लिएर छोटो बोल्नु। हामी जान्नेहरूलाई खोज्न आएको होइन, लाग्नेहरूलाई खोज्न आएको हो यो पार्टी भन्नुभएको छ। जय माटो। त्यस कारणदेखि हामी बोल्दाखेरि आज नयाँ नयाँ कुराहरू, स्पष्ट कुराहरू सुनिरहेको कुराहरू छ र म छोटो रूपमा जान्न चाहिँ के त भन्न चाहन्छु भने तपाईँ हामी आज यो भेला किन भइरहेका छौँ त? यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यहाँ यो सभा किन गरिरहेको छौँ भन्दा हामीलाई नेपालमा 70 वर्षदेखि यता विभिन्न खालको नीति, विभिन्न खालको सिद्धान्त, विभिन्न खालको कानुन, विभिन्न खालको धारा। मेरो हर्क साम्पाङले के भन्नुभएको रहेछ भने यो नेपालमा कानुन त यति थुप्रो छ तर खाने नुन छैन, हो कि होइन? अनि यो नेपालमा धारै धारा छ तर पिउने धारा छैन, हो कि होइन? अनि यहाँनिर संविधानै संविधान छ, यत्रो छ विद्वानहरूले लेखेको, तर खाने धान छैन, हो कि होइन? त्यसो भएकोले गर्दा अब यो धान, यो नुन, यो यावत कुराहरू उब्जाउनु लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा आफ्नै हात खुट्टा 6 करोड हात बजाउनु पर्ने कुराहरू रहेछ, हो कि होइन? 6 करोड हात, 3 करोड जनताको 6 करोड हात, खोराइ कि खोराइ बेल्चा, कुद्दै कोदालो, खै मेरो बेल्चा। अब यो समय आएको छ। यो चाहिँ श्रम संस्कृति पार्टीले हामीलाई विदेशी नेताहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, के के वाद, बातैवाद मान्नुपर्ने त्यो बातहरूले हामीलाई के गर्यो भन्दा एमालेको पल्लो घरको साथी, माओवादीको पल्लो घरको साथी अनुहार दिएर बोल्न सकिँदैन। आमामामा, एमालेको घरको कुखुरा माथिल्लो घरमा आओस् त घुरेन घारीमा खुकुनी हालेर मार्छ हौ। त्यो एमाले, त माओवादी, तँ काङ्ग्रेस। मैले विरोध गरेको होइन, हाम्रो यो संसदीय पार्टी विरोध गर्ने पार्टी होइन, सम्हालेर लाने पार्टी हो। त्यस कारणले हामीलाई यो बाहिरी बातले अनेकता गर्न सिकाए, तर अब हामी 3 करोड जनताले हर्क बातलाई नै अन्तिम विकल्प ठान्नुपर्छ पारेन। त्यस कारणले अबको विकल्प भनेको हर्क बाँच्ने हो, जसले हामीलाई एकीकरण गराउन सिकाउँछ है, एकीकरण गर्न सिकाउँछ। तसर्थ आज हामी नयाँ नयाँ चिजहरू पाइरहेका छौँ। मैले भन्ने गर्छु मेरो हर्क साम्पाङज्यूमाथि जहिले पनि उहाँले हरेक कार्यक्रममा हरेक एपिसोडहरूमा हेर्नु त उहाँको उत्तर, उहाँको बोली अचम्म अचम्म आउँछ। त्यसैले उहाँमाथि दैविक शक्तिको प्रभाव छ कि कोही भनिरहेको हुन्छ। हो कि होइन साथीहरू? हो कि होइन जनताहरू, सम्झाताहरू? यस कारणले यो भूमिपुत्र हर्क साम्पाङलाई हामीले धरानको माटोले, नेपालको माटोले बल्ल बल्ल पाएको छौँ। उहाँलाई अब हामीले समर्थन गरेर बोकेर लानुको विकल्प छैन है जनता हो, म यो भन्न चाहन्छु। अब अर्को कुरा, अब हाम्रो यो जीवन सबै खालको के अरे बातहरूमा कोही झोले भई, म पनि झोले नै थिएँ हौ। म भन्नुपर्दाखेरि कुनै पार्टीको हनुमान थिएँ हौ। अब चाहिँ म हर्क साम्पाङको बातमा गधा भएर म चाहिँ यो पार्टीलाई बोक्नलाई तयार भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामी हरेक खालको झोले भई, हरेक खालको चाहिँ नि हनुमान भई, अब चाहिँ गधा स्टाइलमा बोकेर उहाँलाई एकपल्ट प्रधानमन्त्री बनाउन हामी हेर्न चाहन्छौँ, हो कि होइन? त्यसो भएको हेर्दै हामी अब सचेत रहनुपर्छ। 70 वर्षदेखि यता कालो धन लुकाएर राखेको छ। अब यो चुनावको बेलामा त्यो निस्किन्छ। त्यतिखेर हाम्रो जनताहरू, हाम्रो आमा बाउ, दिदीबहिनी सम्पूर्ण हामी जनताहरू सचेत हुनुपर्छ है, यो भन्न चाहन्छु। किनभने हामी एउटा वफादार छौँ नि, बहादुर वफादार। यसले हामीलाई घरिघरि आफ्नै सन्तानलाई नष्ट पारिरहेको हुन्छौँ। कसरी भन्दाखेरि हेर्नुहोस्, कुनै नै नयाँ नयाँ मान्छेले मलाई एक कप चिया खुवायो भने अर्को ताल मैले नमस्कार गर्छु। किन भन्यो भने त्यसले मलाई चिया खुवायो भनेर हामी त साह्रै प्रेमी मान्छे हो त हामी नेपालीहरू त, त्यसैले माया लागिहाल्छ। अब यो चुनाव बेलामा घर घरमा बोरा बोरा चलायो भने कस्तो हुन्छ होला त, अप्ठ्यारो छ यो कुरा। त्यस कारणले अब सचेत रहौँ। अब हाम्रो यो 3 करोड जनताले 6 करोड हात चलाउँ, खराङ कि खराङ भन्दै मेरो भनाइलाई आजको दिनदेखि यता धरान नगरपालिका वार्ड नम्बर 5 का जनताहरूले झोले भएर होइन, हनुमान भएन होइन, गधा स्थानमा अब काम गरेर देशको लागि, देशको समृद्धका लागि हामी अगाडि बढ्ने कुराहरू यहाँहरू माझ राख्दै मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। जय बाटो, जय धरान, जय देश।